Hello guys.
हाम्रो दिदीको।
हाम्रो यता विजय सोल्टीको देख्नु। अब हामी च्यास लाएर यता चाबेल।
भाइ बस।
Hello handsome and beautiful friend, welcome to my vlog. आज चाहिँ हामी साथीहरूसँग मिलनचोकको सिम्पल सिटी रेस्टुरेन्टमा लाउरे दाईको ग्यादरिङ पार्टी छ। सो पार्टी भएर चाहिँ त्यहाँ जाँदैछौँ। Hello guys, kampai.
भाइ बस।
हेर्नु त दाजै सोल्टिनी आजबाट मेरै नै।
कडा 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 कडा। यो चाहिँ कन्टिन्यू है यो चाहिँ। ल ल।
सुनैको।
आमामामा।
दिक्तेल बजार, दिक्तेल बजार, सम्झनामा आउँछौ हजार। दिक्तेल बजार, सम्झनामा आउँछौ हजार। यो गिलासको बियर त पुरै हो, बियर त पुरै हो। सोल्टिनी के छ, भोलि जाने हो कि दुबई हो? दिक्तेल बजार, सम्झनामा आउँछ हजार। दिक्तेल बजार, सम्झनामा आउँछ हजार। खै त, एक्लै भएर नसोच्दै गाह्रो भयो नि।
नाचे नि हो, नाचे नि।
अँ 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 अँ।
एउटै कम्बर लै दुई ठाउँमा बाँच्यो गोर्खा जिल्ला। दिक्तेल बजार लै सम्झनामा आउँछु।
गाह्रो छ नि बाँच्न यार।
ल ल, प्रवीण आयो आयो।
गाह्रो छ बाँच्न।
बजार तिमीलाई आउँछ त नि। देऊ न एक दुईवटा, एक दुईवटा देऊ न। हावा कुरा नगर्नु नि। ल एउटा एउटा एउटा।
बेला बेला दिने रहेछ ईश्वरले पनि यार।
अलिकति यता।
न क्यामेराम्यान चाहिँ म भएको।
गुड मर्निङ सबैजनालाई। हामी चाहिँ यता अहिले स्पेसल सिटी स्पिकिङ हाउसमा छौँ है। हामी चाहिँ रातभरि सुतेन है। अब हामी चिया चलाएर यता चाबेल चिया खाएर यता तारेभिट ट्राङ्कुलिटीमा हामी जाँदैछौँ गाइस। देख्न सक्नुहुन्छ यता हाम्रो विजय सोल्टी, यता हाम्रो लाउरे दाई हुनुहुन्छ, यता घनश्याम सर, हाम्रो सुरज दाई। ल है, बबाल रमाइलो भयो है, मिठो रमाइलो भयो, मस्त तरिकाले खाइयो।
मिठो लाग्छ। बुढाको
ल हाम्रो यता विजय सोल्टीको देख्न सक्नुहुन्छ यता डान्स, यता हाम्रो सोल्टी हुन्छ। ल है त, छ्यास लाएर हामी अब यता चाबेलतिर जाँदैछौँ।
पर्दैन नि फेरि।
हामी चाहिँ अब डुबुल्की हान्न जाने, डुबुल्की फर्स्टमा, तर पहिला मिठो दुधको चिया खाने जाने।
सर राइटमा हाम्रो यता सोनाम गुरुङ हुन्छ। सर चलाउन त सक्छ नि?
Of course.
ल चिया खानको लागि जाँदैछौँ गाइज। छ्यास लाएर चिया खाएर हामी फेरि यता तारेभिटतिर जानेछौँ होइन त बोस?
Yep. Shout out to Isho Vlog.
Keep loving, keep supporting हो। ल हामी यता चिया खाने ठाउँमा आइपुग्यो है गाइज। फाइनली यता चाबेल चोकमा
दाइको त क्या मुस्कान।
मुस्कानै काफी हो। के छ विजय सर, अवस्था ठिक छ नि?
मेरो त यस्तै छ,
चिया खाने हो कि बियर खाने हो?
जेसुकै होस् तर मेरो यस्तो छ।
चिया खाने हो कि बियर खाने हो भने?
चिया म खाँदिनँ, चिया को खान्छ?
चिया नखाने रे ल, बियर मात्रै खाने रे।
बा
त्यही भएर पुरा गोर्खा स्टोन बोकेर आइरहेको छ सोल्टीले। दाइ के छ अवस्था, ठिक छ नि?
बबाल छ, पानी हल्का पानी परिरहेको छ।
ल छ्यास लाएर चिया खाएर हामी कता जाने दाइ?
हामी आज भनेको तारेभिट जाने हो।
तारेभिट जाने प्लान छ होइन दाइ? ल ल हाम्रो यता चिया बन्दैछ, यता दिदीले बनाउँदै हुनुहुन्छ गाइज।
अनएक्सपेक्टेड। रमाइलो पनि ओ त फिजिकल्ली फिट।
ओ वार्मअप दिइसक्यो यता केटाले, यता सरले फेरि प्याक हानिसक्यो है।
दाइले सिकाएको बक्सिङ हान्ने।
सकिन्छ त नि,
चिया पच्दैन, चिया पच्दैन नि त हामीलाई।
चिया नपस्ने हो। आमामा के हो यार,
पाँचवटा म खाँदिनँ।
कडा।
ल केटा ल
ल ल मिल्की सर।
ओ ल है, फाइनली हाम्रो चिया पनि आइपुग्यो। ल चिया गाइज ल।
ल बसौँ केटा हो यार। ल
तर स्मेलले दामी आएको छ त यार। ल है दाइ, ल चेस ल।
ऊ त्यहाँ गयो नि त, त्यहाँ लेग पिस खाने गयो नि त।
होइन रहेछ, अर्कै पिस खानु, अर्कै पिस।
म यो दिदीकोमै आउने हो जहिले पनि बिहान के, हरेकचोटि चाहिँ आउँदिनँ तर आइरहन्छु म यो दिदीको।
हेलो सुरज दाई, ठिक छ नि दाई?
हेलो, ठिक छ।
गुड मर्निङ दाई।
चिया मिठो छ,
मरद छ मरद,
यो चिया त एकदम
फर्स्टमा त्यस्तै, जमानामा पनि त्यस्तै, अहिले पनि त्यस्तै।
एकदम हाई क्लास छ, हाई क्लास
अहिले नि के भयो हाम्रो प्लान? हाम्रो प्लान अब यताबाट गएर तारेभिट, तारेभिट खाना खाने, त्यसपछिको प्लान चाहिँ नुवाकोट जाने एन्ड खतराको मोटो पनि है। दिनको उहाँको हिसाब गऱ्यो भने अहिले मेरो दिनमा 16,000देखि 17,000 दिनको कमाइ हुन्छ मेरो दिनको कमाइ। तर कमाएर मात्र हुँदैन क्या, इन्जोय पनि हुन्छ क्या। किनभने लाइफ भनेको सधैँ आउँदैन, जिन्दगी भनेको सधैँ एउटै हुँदैन। जिन्दगी भनेको एक बार हुन्छ, अर्को बार हुँदै हुँदैन। त्यही भएर जे जति छ अहिले रमाइलो पनि गर्ने हो, आफ्नो बचत पनि गर्नुपर्छ, फ्यामिली पनि लिनु पऱ्यो यताउता। तर रमाइलो भनेको चाहिँ हुनुपर्छ। लाइफमा इन्टरटेनमेन्ट भएन भने भाइ
त्यो जिन्दगी नै होइन,
जिन्दगी नै होइन। तिमी कमायो गयो, के मतलब भयो त नि? छोराछोरीले इन्जोय गरी गरेन, मेरो पछिको पुस्ताले इन्जोय गरी गरेन, तिमीले हेर्नु पाउँछ? पाउँदै पाउँदैन। बा तिनीहरू पनि त्यस्तै स्ट्रगल गरेर कमायो कमायो त्यतिकै हरायो। त्यही भएर म भन्छु कमाउने हो, सेभ पनि गर्ने हो, इन्जोय पनि गर्ने हो। तर यति चाहिँ थाहा हुनुपर्छ कि म यो लिमिटमा चाहिँ म इन्जोय गर्छु भन्ने चाहिँ हुनु पऱ्यो क्या। म त्यस्तै हो, म कमाउँछु, इन्जोय गर्छु, सेभिङ पनि गर्छु, बास। होइन भाइ, विशाल भन न ल।
हो दाइ।
तिमीले भने जस्तै तिमीले माछालाई त्यत्रो लाखौँ करोडौँ खर्च गरेर बनायो, ल तिम्रो महिनाको
घर खर्च यसले गर्छ।
उस मात्रै इन्भेस्टमेन्ट मात्रै 5 देखि 10 लाख हुन्छ, तर तिमीले पनि 4 देखि 5 लाख त इन्कम त गरिरहेछ नि त, त्यो अनुसार इन्जोय पनि गरिरहेछ नि त, खटी पनि
मम्मीलाई मलाई पकेट मनी दिने यसले हो। माइला मुला
भाइ चाहिँ एक्लै गर्ने भयो
रहेछौ।
खट्ने।
क्या।
अघि भर्खर मासलाई 2-3 बजीसम्म, बिहानको 2-3 बजीसम्म तिमी खटिरहेको थियौ।
4 बजीसम्म त 4 बजी, 4:21सम्म खटिन्छ।
4 बजीसम्म। अहिले इन्जोय, अहिले ल 5 बज्यो, अहिले इन्जोय गरिरहेछौ नि त, गर्नु परेन?
पऱ्यो।
पऱ्यो परेन?
यस्तो
ल तिमीले कमाइ पनि रहेछौ नि त।
मेरो
इन्जोय साथ साथ भाइहरूलाई नि इन्जोय
अनि भन्यो नि सना भाइ, भन्यो नि होइन, उसले 2-3 घन्टा 2-3 बजीसम्म खट्यो,
मेरो दुईवटा लौरे दाइ हो क्या, तर मेरो फ्यामिली हेर्ने छ नि यो मेरो
कारबार
कमाइरहेछ नि त उसले
एउटा त मम्मी र म बस्छु, भाउजू बस्छ, सबै घर खर्च यसले दिने हो। त्यो छुट्टै गरेर छुट्टै पकेट मनी मलाई एक्स्ट्रा मन्थली छुट्टै दिन्छ, मम्मीलाई छुट्टै दिन्छ क्या।
सबै पकेट मनी। अनि
जे होस् दाइले रेस्पोन्सिबिलिटी चाहिँ आफ्नो पुरा
खानेदेखि लिएर
अरे यार मलाई थाहा छ नि, किनभने मलाई पढाएछ नि त, त्यो मतलब भएन क्या मलाई।
गराइदिन्छ
यिनीहरूको भनेको एक दिनको कमाइ यसलाई दिन्छु, एक दिनको कमाइ यसलाई दिन्छु, एक दिनको कमाइ मेरो मम्मीलाई दिन्छु, अनि 2-3 दिनको कमाइ।
तर म के भन्छु, फेरि कराउँछ पनि है। माइला चाहिँ त्यस्तो रिसायो भने दिँदैन, जो चाहिँ रिसाउँछ त्यही पनि रिसाउँछ, तर दिन चाहिँ दिन्छ है।
फेरि कुल भइहाल्छ भाइ। लु निक्ल्यौँ ल हामी।
त्यहाँबाट हामी चिया खानु मात्र आएको यहाँ दिदीकोमा। तर
त्यहाँबाट कता जाने?
गाइजहरू है, भोलिपल्ट चाहिँ यहाँ हाम्रो दिदी चाबेल चोकको दिदी, के भन्नु त होटलको नाम?
नो होटेल,
हाम्रो दिदीको नाम भन्नु न, दिदीको नाम भन्नु, दिदीको नाम
होटलको नामै छैन।
दिदीको नाम भन्नु त?
जानुका खड्का, जानुका।
जानुका खड्का।
जानुका खड्काको दिदीकोमा चिया चाहिँ खत्रै पाउँछ है,
खत्रै पाउँछ है गाइस यता चाबेलमा। यता देख्न सक्नुहुन्छ, यता एसी कम्प्लेक्सको अपोजिट।
एकदम लिमिटेड प्राइसमा दामी पाउँछ। गाइजहरू है, हाम्रो दिदीको घरमा के अरे होटल के अरे भट्टीमा आएर चाहिँ चिया चाहिँ
ल है,
चिया खानु पर्यो है त
खानुपर्छ, सानो भट्टी हो,
स्पेसल पाइन्छ,
गाइस।
पाइन्छ।
ल
तर भित्र होइन है, बाहिर
ल एकदमै राम्रो छ है।
ल चाबेल चोकमा ल ल
ल चिया हामीले खाइयो है।
बाहिर ट्याक्क टिपेर खान पाइन्छ।
ल ओके, ल बाई बाई दिदी। ल
Bye bye.
हो विजय सम्धि, अब let's go. पुल नजिक चिया प्लट भ्याएर अब हामी यता चारभेटतिर जाँदैछौँ है गाइजहरू।
जाऊ जाऊ जाऊ।
पेट्रोल पम्पमा पेट्रोल हालेर यता चारभेट ट्याङ्कुडेटी अब जाँदैछौँ। यतिखेर हामी चिचेपाटी छौँ। यता हाम्रो पछाडि सुरज दाई, विजय सोल्टी हुनुहुन्छ। पुरै चिलमा छ गाइजहरू है। अब बाटो देख्न सक्नुहुन्छ। यता हाम्रो पछाडि लाउरे दाई हुनुहुन्छ। अब अहिले पानी परिरहेको अवस्था छ। हामी यता धानगढी आइपुग्यो। राइटमा हुनुहुन्छ हाम्रो घनश्याम सर। आज हामीले अब त्यति अब निन्द्रा पनि अब पुऱ्याएको छैन है, तर अहिले हामी त्यही पनि फ्रेसमा छौँ। हायत होटेल आइपुग्यो। पछाडि केटाहरू आउँदैछ। हामी चाहिँ अब रफ्तार तरिकाले जाँदैछ है गाइजहरू। ल मरत पारामा पानी परिरहेछ, सिमसिम पानी परिरहेछ। केटाहरू पछाडि छ। पुरै अब यो सबै सुरज दाइले बत्ताएर जानुभएको छ।
केटाहरू आएन नि, केटाहरूलाई सँगै लानुपर्छ।
हामी यतिखेर बौद्ध आइपुग्यो। बौद्ध आइपुग्नु हामीलाई धेरै समय लागेन, जम्मा 2 देखि 3 मिनट आइपुग्यो। यतिखेर अहिले जोरपाटी चोकमा छौँ। यो चोकबाट उता गयो भने चाहिँ साँखु पुगिन्छ। यो बाटो गयो भने चाहिँ यता सुन्दरजल भइहाल्यो। हामी चाहिँ यता गोकर्ण हुँदै सुन्दाखान जाने बाटोतर्फ जानेछौँ। आज चाहिँ अब मौसम यसो हेर्दाखेरि अब पानी पर्ला जस्तो छ। बाटोहरू चाहिँ अहिले एकदमै पुरै पिच भएको अवस्था छ। पहिलातिर चाहिँ यो बाटो एकदमै अब अफरोड थियो। अहिले यता बाटोहरू पनि अलिकति अब लम्बाएको छ। यता पछाडि अब लाउरे दाइ त हाम्रो सोल्टी आउँदै हुनुहुन्छ आफ्नो बाइकमा। यता केटाहरू सुस्तरी सुस्तरी पारामा आउँदैछ। अगाडि सुरज दाइ गइसक्यो, हामी चाहिँ यता बिचमा छौँ। पछाडि यता लाउरे दाइ हुनुहुन्छ। यता राइडर सरले चाहिँ पुरै रफ्तार तरिकाले राइड गरिरहेको छ है, देख्न सक्नुहुन्छ। अहिले चाहिँ हामी यता गोकर्णको यता भर्याङ यता मन्दिर आइपुग्यो है, ठ्याक्कै यता चोकमा आइपुग्यो। ट्राङ्कुलिटी चाहिँ हाम्रो यो सेकेन्ड टाइम हो। अस्ति नै हामी एकचोटि अब त्यहाँ नाइट स्टे गरेर आएको थियो। त्यहाँको सर्भिसको कुरा गर्दाखेरि एकदमै राम्रो थियो। त्यही भएर हामी यो सेकेन्डचोटि फेरि त्यहीँ अब जानु मन लागेर हामी अब ग्रुपमा जाँदैछौँ। ट्राङ्कुलिटी रिसोर्ट जाने बाटो चाहिँ यता पहिला यता हनुमान चोक आउँछ होइन, त्यसपछि हाम्रो ठ्याक्कै चोक आउँछ, ठ्याक्कै यो चोक छ। हामी चाहिँ यता सुनानतर्फ जाँदैछौँ। सुरज दाईहरू पनि आइपुग्नु भयो, उहाँहरू अगाडि जान्छ। अब लाउरे दाईहरू पनि आउँदैछ पछाडिबाट। खानतर्फ जाँदैछौँ। सुन्दाखान चाहिँ तपाईँको गोकर्णेश्वर नगरपालिकामा पर्दछ। पुरै अब आज चाहिँ पानी पर्ला जस्तो छ, मौसम पनि अब देख्न सक्नुहुन्छ है। आज चाहिँ मलाई लाग्छ दिउँसो अब ठुलो नै पानी पर्छ होला। अब हेरौँ के हुन्छ, मौसमले अब राम्रै साथ दियो भने हामी अब बवाल तरिकाले इन्जोय गरिन्छ।
जेसुकै होस्, पानी परोस्, हुरी आओस्, स्विमिङ हान्ने हो।
स्विमिङ हान्ने हो, पानी पऱ्यो भने यता हाम्रो साथीहरू चाहिँ पुरै स्विमिङ हान्ने कुरो छ।
हुरी परे पनि
ओ विजय सरले ठिक छ नि? यता दाइहरू ल हामी अगाडि बत्तेर गयो त ल। यता बसको बाइकमा बस्नुको मजा नै छुट्टै छ फेरि। अब बाइकमा अब पछाडि बस्नुको आनन्द छुट्टै छ, सँगसँगै अब सरले गीत गाएर नि यसो मलाई मनोरञ्जन दिइरहेको छ, त्यसले मलाई एकदम खुसी लाग्छ है। सोना सर एकदम मान्छे एकदम कुल, मेरो एकदम जिग्री साथी हो। उसले चाहिँ मलाई एकदमै हरेक समयमा सहयोगहरू गरिरहेको हुन्छ। आज चाहिँ पुरै देख्न सक्नुहुन्छ चिसो पानी परेको छ। टाढा टाढा देख्न सक्नुहुन्छ, यतातिरको घरहरू देख्न सक्नुहुन्छ, हरियाली, यता बाटोहरू देख्न सक्नुहुन्छ, बाटोहरू एकदम राम्रो छ, सबै राम्रो छ। अब यो गाडीलाई चाहिँ ओभरटेक गर्नै पर्छ जस्तो छ हाम्रो बोसले अब विचार गर्दैछ है। ओभरटेक ए मा कुरो कहाँबाट आयो त्यो कुरो? केटाहरूले बब्बाल ओभरटेक गरेन, एकलमा अब ओभरटेक गर्ने सुरु दाइले नै। सुन्दाखानको पहिलो उकालो है गाइस यो चाहिँ।
चल मेरो घोडे, चल मेरो घोडे।
के हो तान्दैन क्या हो? ल यो उकालोबाट हामी सिधै यता लेफ्टतर्फ ट्राङ्कुलिटी तारेभिर रिसोर्टतर्फ जाँदैछौँ।
आइरहेछ त, हराउला नि फेरि।
आउँदैछ आउँदैछ केटाहरू। हो अहिले हामी जाने चाहिँ यता माथिको ट्राङ्कुलिटी है त, ठ्याक्कै हामीले यताबाट देख्न सक्छ है, यो त पारिपट्टिको हो। यो बाटोमा बाइक कुदाउँदाखेरि हजुरलाई कस्तो अनुभव भइरहेछ?
आनन्द मनै
हो र सर? यो बाटोमा ल झन् त यार के हो, यो बाटोमा राइड गर्नु नि अब छुट्टै एउटा मजा छ है, आनन्द छ। बाटो चाहिँ पुरै पिच छ, अलिकति यता माथि उकालोतिर चाहिँ अलिकति हल्का कच्ची छ, तर बाइकलाई त सजिलो छ, स्कुटरले चाहिँ अलिकति गाह्रो हुनसक्छ। यता माइक्रोहरूको नि सुविधाहरू देख्न सक्नुहुन्छ, एकदमै हरियाली, नेचरसँग कनेक्ट हुनु मन छ भने चाहिँ यता अब तारेभिरतिर चाहिँ आउनु सक्नुहुन्छ तपाईँहरू। नजिकै छ, अब यो कपन, बौद्ध, चाबेलबाट खासै धेरै टाढा छैन, एकदमै सेन्टर ठाउँमा छ। आज चाहिँ हामीले रातभरि रमाइलो गऱ्यो है। अब राति बबाल तरिकाले इन्जोय गऱ्यो।
रातभरि बिहानभरि।
अब यस्तै नसुती गरी अब यता हामी तारेभिरतर्फ आइयो है। अब अहिले निन्द्रा पनि खासै अब लागेको छैन, निन्द्रा पनि हराइसक्यो होइन सर।
यो हल्का।
अब छास चलाएर हामी यता ट्राङ्गुलिटीमा अब ब्रेकफास्ट खाएर अब मौसम यसो हेरेर अब केटाहरू डुङ्गा गेम हाल्ने भनिरहेको छ, यसो स्विमिङ खेल्ने भन्ने कुरा छ। अब म चाहिँ अब हेरौँ के हुन्छ, अब केटाहरू चाहिँ गर्छ होला। अनि यता बाटो देख्नु सक्छ, अलिअलि यता कच्ची कच्ची रोड नै छ है साथीहरू, पुरै पिच रोड त छैन, अलिअलि हल्का फुल्का कच्ची रोड पनि छ। यता माथितिर ढालको बाटो छ है। बाटो यस्तै हो। त्यसो अब बाइकहरू स्कुटरहरू चाहिँ मजाले इजिली आउँछ। तारेभिरको ढलान बाटोको खाडो उकालो आइपुग्यो है हामी। ल अब हामी सँगसँगै जान्छौँ है, सँगसँगै हामी हरियाली जङ्गलमा पसिसकेको साथीहरू, पुरै जङ्गलको बिचतिर छौँ हामी यतिखेर। ए गाइजहरू, फाइनली हामी यता ट्राङ्गुलिटी परदेशी रिसोर्ट तारेभिरको कर्णेश्वर आइपुग्यो है।
आइपुगे।
Once again, this is our second time, guys.
ओहो,
Hey guys, एकदमै we are very very excited, guys. बाटो देख्न सक्नुहुन्छ तपाईँहरूले।
हेर्नु जोस हो कि
यस्तो डेन्जर छ यहाँ चाहिँ यार।
झर्ना हेर झर्ना।
ले
Oh no, oh no, oh no, oh no, oh no, oh no हुन्छ।
यहाँ चाहिँ एकदम डेन्जर छ यार। ओर्ल्यौँ, ओर्लिन्छ है। यता चाहिँ एकदमै बाटो डेन्जर छ है। ट्राङ्कुलिटी अहिले के हो, गेट बन्द छ त यार। हामी चाहिँ गाइस यता ट्राङ्कुलिटीमा अब सेकेन्ड टाइम आएको थियो है। यता हामी 6:15तिर आइपुगेको थियो। यो गेटमा बस्ने त्यो सेक्युरिटीले चाहिँ हामीलाई त्यति छिर्न पनि दिएन। अब हामीले चाहिँ उसलाई
यत्रो टाढाबाट आएको कस्टमरलाई त्यसो फर्काउने होइन।
कस्टमरलाई त्यतिकै फर्काइदियो। हामीले चाहिँ अब उसलाई त्यो साहुको नम्बर अथवा त्यो म्यानेजरको नम्बर दियो भने त्यसले दिनै मानेन है। अनि त्यो भएर हाम्रो यता अब सेकेन्ड टाइम भनिरहेको थियो गाइस कि अब लास्ट टाइमै हो।
अब लास्ट टाइम हो।
अब ट्राङ्कुलिटी चाहिँ अब त्यति राम्रो देखेन।
Back.
हामी चाहिँ खासमा बिहान त्यो मर्निङ त्यो ब्रेकफास्ट खानुको लागि आएको थियो, प्लस अब यसो रिफ्रेस हुनु लागि स्विमिङ गर्नु नै आएको थियो। त्यो के अरे त्यो गेटमा त्यो सेक्युरिटीको त्यो बिहेभियर देखेर अब अर्कोचोटि चाहिँ आउनु मन लागेन है गाइस, त्यति राम्रो लागेन। सो यति भन्दै हामी अब नेक्स्ट कतातिर हो अब होइन, चिया खाने ठाउँ अब चिया सिया खाएर यसो गफसफ गरेर अब नगरकोट हुन्छ कि अब कता हुन्छ, अब घरतिर हुन्छ कि के हुन्छ होइन गाइस। अब त्यो चाहिँ अब एकछिनपछि थाहा हुन्छ है त। बाटो चाहिँ यस्तो छ।
के हो आहा त।
साठ आलुको को
हामी विशाल के झोल खाने के आलु?
जस्तो भए पनि हुन्छ।
त्यही आलु।
झोलै खान्छ।
हामी चाहिँ यतिखेर अहिले 8:30 बजीतिर यता रामहिटीमा
दुईटा झोल।
अझै अर्को नि झोल बनाइदिनु, तिनवटा झोल बनाइदिनु त, तिनवटा झोल।
छ्यास्स लाएर यता नास्ता खानुको लागेको छ है त गाइसहरू।
ए आलु हुन्छ भित्र।
नास्ता सास्ता खाएर
होइन त, यो रोटी मात्र आलु चाहिँ हो अरे के।
घर गइन्छ, मस्त तरिकाले सुतिन्छ।
यहाँ आलु हो नि त नि, आलु पराठा भइहाल्यो नि, आलु हाल्यो नि त फेरि। ए त्यही झोल।
ठिक छ नि, निन्द्रै पुगेको छैन जस्तो,
सुत्ने भयो।
निन्द्राकै तालमा छ है
निन्द्रा।
कोही। सुरज दाइ के आएको। फाइनल्ली हामी चाहिँ अब हाम्रो नाइट स्पेन्ड गरेर होइन, अनि यता हामी रामहिटीमा खाजासाजा खाइयो है। अब हामी घर आइपुग्यो है त गाइसहरू। ल यता अगाडि अब लाउड दाई अनि सुरज दाई विजय सोल्टी टेबल रोडमा छ। अनि हामी चाहिँ सोनामा हामी चाहिँ अब बाइकमा भइहाल्यो। यता परचोक आइपुग्यो। ल हाम्रो नि अब गन्तव्य आइपुग्यो है त गाइस। ल ल दाजु, ल दाजु, ल बाई बाई।
ल ल ल ल
ल है त, ल
ल।
ओके दाजु। आइपुग्यो गाइस। ल
अब नुहाइ गरेर सर्लक्क सुत्न पाइन्छ। फाइनली
फाइनली आइपुग्यो। ल ल keep watching my video.
एक दिन पछि।